आज म तपाईहरुलाई स्यामसुङ ग्यालेक्सी ए9 प्रोलाई कसरी हार्ड रिसेट गर्ने भनेर देखाउन गइरहेको छु। हार्ड रिसेट गर्नको लागि सर्वप्रथम तपाई आफ्नो मोबाइललाई स्विच अफ गर्नुहोस्। Power off, power off. मोबाइललाई पूर्ण रूपमा बन्द हुन दिनुहोस्। मोबाइल यसरी बन्द भइसकेपछि यता साइडमा रहेको पावर बटन अनि भोल्युम अप बटन, त्यस्तै होम बटन, तीनटा बटनलाई एकैचोटि थिच्नुपर्ने हुन्छ। यसलाई एकैचोटि थिच्नुहोस्। यसरी थिचिसकेपछि टपमा एउटा निलो बार आउँछ, देख्नुभयो तपाईहरुले, इनिसिएटिङ सिस्टम अपडेट भनेर आउँछ, नो कमान्ड भन्छ। त्यसपछि मुनि गएर वाइप डाटा फ्याक्ट्री रिसेट, यो अप्सनहरू चुज गर्नको लागि तपाईले भोल्युम अप र भोल्युम डाउन थिच्न सक्नुहुन्छ। जस्तै वाइप डाटा फ्याक्ट्रीलाई चुज गर्नको लागि तपाई पावर बटन थिच्न सक्नुहुन्छ। यसरी यस नो भन्छ, यस गर्नुहोस् अनि केही बेर पर्खनुहोस्। यसरी मेरो मोबाइल हार्ड रिसेट भइसकेको छ। त्यसपछि तपाई रिबुट सिस्टम now गर्न सक्नुहुन्छ। त्यसपछि मोबाइल रिस्टार्ट हुन्छ। यसरी तपाईको मोबाइल रिसेट भइसकेको छ। यदि तपाईले कुनै मोबाइललाई फोर्स हार्ड रिसेट गर्नुभयो भने मोबाइलको प्रोटेक्सनको लागि मोबाइल एफआरपी लक हुन्छ। एफआरपी लक भन्नेको फ्याक्ट्री रिसेट प्रोटेक्सन हो। यो एन्ड्रोइड सिस्टमको एक प्रकारको सेक्युरिटी सिस्टम हो, जसमा तपाईले यो डिभाइसमा पहिला युज गरेको इमेल अनि पासवर्ड हानेर अगाडि बढ्नुपर्ने हुन्छ। तर यदि तपाईलाई त्यो इमेल थाहा छैन भने तपाईलाई यसरी अगाडि बढ्न दिँदैन। यहाँ मैले पुरानो जे इमेल युज गरेको थियो त्यही प्रयोग गर्नुपर्ने हुन्छ। तर यदि इमेल र पासवर्ड बिर्सियो भने के गर्ने? त्यसको लागि हामीले एफआरपी लकलाई बाइपास गर्न सकिन्छ, जसलाई एफआरपी लक बाइपास भनेर भनिन्छ। तपाईले हार्ड रिसेट गरिसकेपछि केही सेटिङ गर्नुपर्ने हुन्छ, जसको फर्स्ट पोइन्ट यस्तो देखिन्छ। यसमा ल्याङ्ग्वेज चुज गरेर स्टार्टमा क्लिक गर्नुहोस्। अहिले मेरो युनाइटेड किङडम छ, तपाई यसलाई युनाइटेड स्टेट राख्न सक्नुहुन्छ। त्यसपछि स्टार्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले वाइफाई नेटवर्क एड गर्नुपर्ने हुन्छ। मैले हेड नेपाल भन्ने नेटवर्क टाइम सेभको लागि पहिले नै एड गरिसकेको छु। यसरी वाइफाईमा कनेक्टेड भइसकेपछि कुनै तरिकाले तपाई कुनै इन्टरनेट ब्राउजर ओपन गर्नुपर्ने हुन्छ, जसमध्ये सबैभन्दा सजिलो म देखाउन गइरहेको छु। अब त्यसपछि यसरी वाइफाई देखिएकै पेजमा यसरी मोरमा क्लिक गर्नुहोस्। त्यसपछि एड नेटवर्कमा क्लिक गर्नुहोस्। नेटवर्क नेममा कुनै पनि टेक्स्ट लेख्नुहोस्, फरक पर्दैन। त्यसलाई डबल ट्याप गर्नुहोस्। यसरी डबल ट्याप गरिसकेपछि तीनटा अप्सन आउँछ। तपाईले एसिस्टमा क्लिक गर्नुहोस्। एसिस्टमा क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ, तपाई नो थ्याङ्क्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सर्च गर्नुहोस् क्रोम भनेर, CH, यसरी गुगल क्रोमको साइन देख्नुहुन्छ, गुगल क्रोममा क्लिक गर्नुहोस्। यसरी तपाईको गुगल क्रोम खुल्छ। एक्सेप्ट एन्ड कन्टिन्यू थिचेर अगाडि बढ्नुहोस्। साइन इन नगर्नुहोस्, नो thanks गर्नुहोस्। सर्च अर टाइप युआरएलमा तपाई गुगल खोल्नुहोस्, www.google.com। यसरी गुगल खोलिसकेपछि अब तपाईले दुईटा एप्लिकेसन खोज्नुपर्ने हुन्छ। एउटा छ गुगल एकाउन्ट म्यानेजर र अर्को छ क्विक सर्टकट मेकर। सबैभन्दा पहिला म गुगल एकाउन्ट म्यानेजर खोल्छु। गुगल एकाउन्ट म्यानेजर सर्च गरिसकेपछि फर्स्टकै एप मिरर भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। इन्टरनेट स्पिड अनुसार केही समय लाग्न सक्छ, धैर्य गर्नुहोस्। अहिले तत्कालै यो फर्स्ट लिङ्कले काम नगरेको हुँदा म अर्को लिङ्क ट्राई गर्न गइरहेको छु। Google account manager latest version 6.0.1, Samsung Galaxy A9 प्रोमा चाहिँ 6.0.1 ले राम्रोसँग काम गर्छ, त्यही भएर म यसलाई डाउनलोड गर्न गइरहेको छु। डाउनलोड एपिके फाइल 7.1 MB छ यसको साइज, यसमा क्लिक गर्नुहोस्। यो डाउनलोड is starting भन्छ, मुनिपट्टि डाउनलोडिङ पनि देखाउनु पर्ने हो। यसरी नै फेरि गुगलमा जाउँ, ब्याक गरेर जाउँ, सर्चमा क्विक सर्टकट मेकर टाइप गरौँ।
यसरी सर्च रिजल्टमा विभिन्न लिङ्कहरू आउने गर्छ। यसमा तपाईले पालै पालो लिङ्कहरू ट्राई गर्न सक्नुहुन्छ।
यसको आइकन भने यस्तो देखिन्छ, तपाईँ सिधै डाउनलोड गर्नुहोस्। यसको साइज चाहिँ 2.02 MB मात्रै रहेको छ। Allow Chrome to access photos media allow गरिदिनुहोस्, ओके गरिदिनुहोस्। सिम्पल कुरा हो। यसले फाइल एक्सेसको लागि सोधिरहेछ, सबै चिजहरूलाई अलो गरिदिनुहोस्, केही फरक पर्दैन। अब केही समय कुर्नुहोस्, तपाईँको इन्टरनेटको स्पिड अनुसार यिनीहरूलाई डाउनलोड हुन दिनुहोस्। यसरी मेरो दुवै फाइल डाउनलोड भइसकेको छ। यहाँनिर तपाईँले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने जब तपाईँ यो डाउनलोड गरिरहनु भएको छ त्यति बेला चाहिँ तपाईँले यो गुगल क्रोमलाई छोडेर कतै नजानुहोस्। पछि तपाईँलाई मुनिया ओपन भनेर देखाउँछ। कहिलेकाहीँ तपाईँहरूले मिस गर्न पनि सक्नुहुन्छ किनभने त्यो धेरै बेर देखाउँदैन। दुईटा फाइल, एउटा 2.0 MB र एउटा 7 point something MB को फाइल डाउनलोड हुन लाग्ने समय जति तपाईँ यतिकै वेट गर्नुहोस्। यसको लागि अब तपाईँलाई लाग्न सक्छ, कहिलेकाहीँ 10 मिनट लाग्छ, कहिलेकाहीँ 20 मिनट लाग्छ, कहिलेकाहीँ नहुन पनि सक्छ। तपाईँलाई शङ्का लाग्यो भने दोहोऱ्याएर डाउनलोड पनि गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या भएन। जतिचोटि डाउनलोड गरे नि त्यहाँ थपिँदै गएर बस्छ। यदि तपाईँलाई डाउनलोड भइसकेको जस्तो कन्फर्म लाग्छ भने तपाईँ ब्याकमा क्लिक गर्नुहोस्।
गुगल एसिस्ट नआउन्जेलसम्म लगातार ब्याक की थिच्नुहोस्।
यसमा गएर तपाईँ
फाइल एक्सप्लोरर टाइप गर्नुहोस्।
My file आइसक्यो, यहाँ क्लिक गर्नुहोस्। डाउनलोड हिस्ट्री, यहाँ दुईटा फाइल छ, quick shortcut maker, quick shortcut maker दुईटा छ। अझै गुगल एकाउन्ट म्यानेजर डाउनलोड भइसकेको छैन।
यस्तो अवस्थामा तपाईँ पुनः प्रक्रिया दोहोऱ्याउनुहोस्, गुगल क्रोम खोल्नुहोस् र डाउनलोड नभएको फाइल पुनः डाउनलोड गर्नुहोस्। तपाईले गुगल क्रोममा गुगल एकाउन्ट म्यानेजर सर्च गरिसकेपछि सर्च रिजल्टमा विभिन्न लिङ्कहरू ट्राई गर्न सक्नुहुन्छ, जसमध्ये तपाईले गुगल एकाउन्ट म्यानेजर 6.0.1 मात्र डाउनलोड गर्नुपर्ने हुन्छ। स्यामसुङ ग्यालेक्सी A9 प्रोमा गुगल एकाउन्ट म्यानेजर 6.0.1 जुन त्यो बाहेक अरू भर्जन काम गर्दैन। डाउनलोड भइसकेपछि तपाईले माई फाइलभित्र गएर आफ्नो डाउनलोड फाइललाई लोकेट गर्न सक्नुहुन्छ।
अझै एउटा डाउनलोड हुँदैछ, मैले धेरै डाउनलोड गरिसकेको छु, त्यही भएर तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। म फर्स्टमा गुगल एकाउन्ट म्यानेजरलाई रन गर्छु। सेटिङ्समा जानुस्, अननोन सोर्सलाई चेक गरिदिनुस्, इन्स्टल, एप इन्स्टल भनेको छ, तपाईहरुले ओपन नगर्नु होला, डन गरिदिनु होला। त्यसपछि क्विक सर्टकट मेकरलाई यसरी नै इन्स्टल गरौँ। Setting, unknown source, okay, install. यो सानो एप भएकोले चाँडै नै ओपन हुन्छ। अब यसलाई चाहिँ ओपन गर्नुहोस्। यस्तो मेन्यु आउँछ। यहाँ इनपुट किवर्ड टु फिल्टरमा टाइप गर्नुहोस् GOO। यसरी गुगल एकाउन्ट म्यानेजर आइसक्यो। सकेन, गुगल एकाउन्ट म्यानेजर टुन्नै आउँछ। यसको मुनि चाहिँ टाइप इमेल एन्ड पासवर्ड भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले। म त्यसलाई क्लिक गर्न गइरहेको छु। यस्तो आउँछ, त्यसमा ट्राईमा क्लिक गर्नुहोस् अनि पासवर्ड टाइप गर्छ। पासवर्ड नलेखिकन तपाईहरुले यो टप राइट कर्नरमा माथिपट्टि दाहिनेपट्टि तिनवटा थोप्लो हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। ब्राउजर साइन इनमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। यसरी साइन इन भन्ने एउटा अप्सन आउँछ। अनि यहाँ तपाईलाई इमेल र फोन अनि नेक्स्ट भन्छ। यहाँ तपाई अब जुनसुकै इमेल पनि टाइप गर्न सक्नुहुन्छ जसको चाहिँ तपाईहरुलाई पासवर्ड थाहा छ। यसमा म मेरो आफ्नै इमेल टाइप गर्छु, Bishnu Nirmal 19।
त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि पासवर्ड टाइप गर्नुहोस्।
वान मोमेन्ट प्लिज भन्छ, this can take a few minutes भन्छ, साइनिङ इन भन्दैछ। यसरी यो फिर्ता यहीँ आउँछ, चिन्ता नगर्नुहोस्। अब मोबाइललाई चाहिँ रिस्टार्ट गर्नुहोस्। यसरी स्यामसुङ ग्यालेक्सी A9 को FRP lock bypass भएको छ। तपाईले केही सेटिङहरू गर्नुपर्ने हुन्छ जुन म गरेर देखाउँदैछु। यसरी नै जस्ताको तस्तै आयो, स्टार्ट छ। यसरी म हेड नेपाल भन्ने मेरो आफ्नो नेटवर्कमा कनेक्टेड भइसकेको छु, मेरो आफ्नो होइन अफिसको। Next, next, agree, checking connection. चिन्ता नगर्नुहोस्, यसले इमेल माग्दैन, तर समय भने पक्कै लिन्छ। नेपाल टेलिकम ओके गरिदिनुहोस्।
Software update, checking for update, just a second, got another device, no thanks, next, checking info, skip. Email मागेको छ तर तपाई यसलाई स्किप गर्न सक्नुहुन्छ। अब नेम एन्ड लास्ट नेम भन्छ, यसलाई पर्सनलाइज गर्न सकिन्छ, तर मैले यसलाई केही पनि गरिनँ, नेक्स्ट गरेँ। सेटअप इमेल भन्छ, यसलाई पनि मैले not now गरेँ मुनिबाट। प्रोटेक्ट your phone भन्छ, why should I protect my phone, skip anyway. Google service, यो मुनिको चुच्चोलाई थिच्नुहोस्, नेक्स्ट थिच्नुहोस्। Samsung account, I hate Samsung brand, skip. यसमा पनि फेरि skip, next, easy mode, next, next, locating phone, next, My Knox, finish. यसरी तपाईको फोन नयाँमा किन्दा जस्तो थियो त्यस्तै भएको छ। अब तपाईले प्ले स्टोरमा जानुभयो भने तपाईले एउटा इमेल हाल्नुपर्ने हुन्छ, न त तपाईले प्ले स्टोर चलाउन सक्नुहुन्न। यसरी मैले स्यामसुङ ग्यालेक्सी ए 9 प्रोलाई हार्ड रिसेट गरेर एफआरपी लक पनि बाइपास गरेर देखाएको छु। यो भिडियो मैले लगभग आजभन्दा एक वर्ष अगाडि बनाएको थिएँ, त्यही भएर वेबसाइटहरूमा र अन्य एपहरूमा केही फरक भन्ने आउन सक्छ, तर मेन प्रक्रिया भनेको एउटै हो। स्यामसुङ ए 9 प्रोमा गुगल एकाउन्ट म्यानेजर 6.0.1 लाग्छ र क्विक सर्टकट मेकर पनि एन्ड्रोइड भर्जन अनुसार नै चल्ने गर्छ। यसमा केही फरक हुन सक्छ, तर बाँकी प्रक्रिया एउटै हुन्छ। त्यस्तै मैले अगाडि भिडियो बनाउँदा के भन्ने गरेको थिएँ भने यदि कुनै समस्या पऱ्यो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तर मैले योभन्दा अगाडिको भिडियोमा मेरो कमेन्ट मार्फत कसैलाई पनि सहयोग गर्न सकिनँ, त्यही भएर यो भिडियोमा चाहिँ मबाट कुनै सहयोगको अपेक्षा नगर्नुहोला, किनभने धेरैजसो समय म अन्य काममै बिजी हुन्छु। त्यही भएर समस्या समाधान अलिकति गाह्रै पर्न सक्छ, किनभने मसँग यो भिडियो फाइनल गर्दासम्म पनि स्यामसुङ ग्यालेक्सी मोबाइल छैन, नर्मल्ली म अर्कै मोबाइल बोक्छु, त्यही भएर सबै समस्या समाधान नहुन पनि सक्छ। Anyways, Salambhu designer more than 100 subscribers, धेरै त होइन, पुगेको छ। यहाँहरूले सहयोग गरिदिनु भयो त्यसको लागि धन्यवाद। मेरो भिडियो हेरिदिँदै गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने नोटिफिकेसन बेल पनि प्रेस गर्न सक्नुहुन्छ। बेसिकली सलम्बु डिजाइनर टेक्नोलोजीमा फोकस भएर विभिन्न भिडियोहरू ल्याउने गर्छ भने अन्य केही ट्राभल भिडियोहरू पनि ल्याउनको लागि प्रयास गरिरहेको छ। ओके, यहाँहरू सबैलाई शुभरात्रि। See you, bye bye.